नमस्ते, मेरो नाम पवन विका, मेरो घर पर्वत जिल्ला, अहिले हालको बसाइ दुबई। यस एचएसएन ग्रुपले हिन्दूहरूको महान चाड बडा दशैंको अवसर पारेर एकल प्रस्तुति लोकदोहोरी प्रतियोगिता कार्यक्रम राखेको हुँदा यस कार्यक्रममा भाग लिएर आउन पाउँदा अत्यन्तै खुसी भएको छु। आफूलाई आफूले भाग्य मानिसम्म पनि ठानेको छु र यस हाम्रो एचएसएन ग्रुपको युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरेर कमेन्ट गरेर धेरैभन्दा धेरै माथि माया धेरै गर्नुहुन्छ भन्ने पूर्ण आश गरेको छु। र आफूभित्र रोकिएर रहेको कला गला धेरै माथिसम्म पुर्याउनुको लागि यस हाम्रो एचएसएन आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज म गीत गाउन गइरहेको छु। कुलेन्द्र विश्वकर्मा दाजुले गाउनुभएको गीत पिँडालु भन्ने गीत गाउन गइरहेको छु। पक्कै पनि कस्तो हुन्छ के हुन्छ तपाईहरूले सुनेर साथ अनि सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आश गरेको छु। अब भने गीत गाउन सुरु गर्छु। वनको काफल खाने चरी वनकै गीत गाउँछ, वनको काफल खाने चरी वनकै गीत गाउँछ, ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ। पिँडालु पिँडालु खुर्केर काँटा यत्तिकै बोकुराले कोक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ। हाँगा काटे लौरी हुन्छ काठै काटे दारा, हाँगा काटे लौरी हुन्छ काठै काटे दारा, साँच्चै तिम्रो साथ पाए त खाने छैन हारा। पिँडालु पिँडालु खुर्केर काँटा यत्तिकै बोकुराले कोक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ। पिर चिन्ताले मना खान्छ काठ किराले काठ, पिर चिन्ताले मना खान्छ काठ किराले काठ, के काम लाग्यो निधारासी सुनै सुनको खाटा। पिँडालु पिँडालु खुर्केर काँटा यत्तिकै बोकुराले कोक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ। दुई मानाको तिन माना भो पानी मौले मौले, दुई मानाको तिन माना भो पानी मौले मौले, थुकुनी लिएर टुलु टुलु हेर्न बाध्य हौले। पिँडालु पिँडालु खुर्केर काँटा यत्तिकै बोकुराले कोक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ। सुन हुनेले सुन लाउने हो नहुनेले चाँदी, सुन हुनेले सुन लाउने हो नहुनेले चाँदी, सुख पर्दा सम्झिएको दुःख आदि आदि। पिँडालु पिँडालु खुर्केर काँटा यत्तिकै बोकुराले कोक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ, बेलैमा होस गर सानी बैमानी भैँसाले झुक्याउँछ। हजुर, धन्यवाद। गीत कस्तो छ, के छ भनेर पक्कै पनि सल्लाह अनि सुझाव दिनुहुन्छ भन्ने पूर्ण आश गरेको छु र एचएसएन ग्रुपलाई धेरै धेरै धन्यवाद पनि।